थापाथलीको सुकुम्बासी बस्ती खाली गराउँदै सरकारलाई सहयोग गर्दै वास्तविक सुकुम्बासी। तर सुकुम्बासी नामका हुकुमबासीहरूले फेरि सुरु गरे नचाहिँदो बखेडा। बालेनको एक्सन र हुकुमबासीको नौटंकी बारे खास नालीबेली।
Straight Forward with Sudarshan Shrestha.
सुरुमा यो दृश्य हेर्नुहोस्। हेर्नुभयो यो दृश्य, याद गर्नुहोला। वर्षौंदेखि यो देशमा कसैका नाममा सबैभन्दा बढी राजनीति भयो भने त्यो हो सुकुम्बासी। के माओवादी, के एमाले, के काङ्ग्रेस, सबैले भोट बैंक बनाइरहे सुकुम्बासीहरूलाई। तर न सुकुम्बासीका समस्याको समाधान गरियो, न सही अर्थमा उनीहरूको कुरा सुनियो। बरु उल्टै सुकुम्बासी क्षेत्रमा हुकुमबासीहरूको राज हुन थाल्यो। परिणाम सही अर्थमा सुकुम्बासीहरू सुकुम्बासीका सुकुम्बासी नै रहिरहे र सुकुम्बासीका नाममा राजनीति गर्न पल्किएका हुकुमबासीहरूले करोडौं कमाइरहे। परिणाम यस्तो पनि देखिएको छ कि नाम सुकुम्बासी तर उनीहरूकै नाममा करोडौं करोडौंको सम्पत्ति देखियो। यति बेला सुकुम्बासीको बहस खुब चलेको छ देशमा। सुकुम्बासीहरूको बस्तीलाई हटाउने भनेर बालेनले निर्देशन दिएपछि यति बेला सुकुम्बासीहरूको विषय थप चर्चाको शिखरमा पुगेको छ। तर तथ्य यस्तो पनि छ कि साँचो अर्थमा सुकुम्बासी रहेकाहरू साँच्चै पीरमा छन् र यही बीचमा सुकुम्बासी नामका हुकुमबासीहरूको हुकुम यो देशको राजनीति भन्दा बढी जर्जर देखिएको छ। अब हेरौँ सरकारले हटाउने भनिएको थापाथलीको बागमती नदी किनारको सरकारी जग्गा कहिले र कसरी अतिक्रमण भयो। हामीले खोजी गरेका तथ्य र प्रमाणलाई आधार मान्ने हो भने विक्रम सम्वत 2047 सालदेखि विक्रम सम्वत 2057 सम्मको समयमा थापाथलीमा प्रारम्भिक बसोबास सुरु भएको देखिन्छ। 2047को दशकपछि काठमाडौँमा ग्रामीण क्षेत्रबाट तीव्र बसाइसराई सुरु भएको थियो। त्यही बेलादेखि काम खोज्दै आएका भूमिहीन तथा न्यून आय भएका परिवारले नदी किनार खाली सरकारी जमिनमा अस्थायी बसोबास सुरु गरेका थिए। हाल सुकुम्बासी बस्तिरहेको थापाथली क्षेत्रको नदी किनार खाली थियो। तर विक्रम सम्वत 2057 सालदेखि 2064 सालको बीचमा उक्त क्षेत्रमा सुकुम्बासीको सानो समूह बस्न सुरु गरेको थियो। विक्रम सम्वत 2057 पछि केही परिवारले बागमती किनारमा टिनको छानो र काठको झुपडी बनाएर बस्न सुरु गरेका थिए। सुरुमा हामीले देखाएको तस्बिर त्यही बेलाको हो, एकपटक फेरि हेर्नुहोस्। त्यस बेला पनि थापाथलीको बागमती नदी किनारमा धेरै भाग हरियाली र खाली जमिन थियो। केवल केही दर्जन अस्थायी घर मात्रै थिए। तर विक्रम सम्वत 2065 सालपछि उक्त क्षेत्रमा बस्ती विस्तार भएको देखिन्छ। गाउँबाट सहर बसाइसराई गर्नेको लर्को लागेपछि थापाथलीको नदी किनारमा रहेको केही खाली जमिनमा बस्ती विस्तार गर्नेहरू बढेका थिए। विक्रम सम्वत 2065 सालदेखि विक्रम सम्वत 2072कै अवधिमा यस क्षेत्रमा टहरा र साना घरहरू निर्माण तीव्र रूपमा बढेको थियो। साना गल्ली र लाइनहरूमा पनि घरहरू बन्न सुरु भएको थियो। यही बेलादेखि उक्त बस्तीलाई थापाथली सुकुम्बासी बस्ती भनेर चिनिन थालिएको थियो। 2072 सालको महाभूकम्पपछि झनै ठूलो परिवार अस्थायी रूपमा बसोबास गर्न काठमाडौँ छिरेको तथ्याङ्कमा उल्लेख छ, जसमध्ये धेरैजना बागमती नदी किनारमा टहरा बनाएर बस्न थालेका थिए। त्यही सुकुम्बासी बस्तीलाई विगतमा राजनीतिक दलहरूले भोट बैंकको रूपमा प्रयोग गरेको आरोप समेत लाग्दै आएको छ। काठमाडौँको मेयरमा बालेन्द्र शाह बालेन निर्वाचित भएपछि उनले बागमती नदीमा सरकारी जग्गा कब्जा गरेर बनाइएका संरचना हटाउने अभियान सुरु गरे। विक्रम सम्वत 2079 सालदेखि 2080 सालसम्म डोजर चलाएर केही संरचना हटाउने प्रयास गरियो। सोही बीच सुकुम्बासी र प्रहरी बीच ठूलो झडपसम्म भएको थियो। महानगरले तयार गरेको विवरण अनुसार उक्त सुकुम्बासी बस्तीमा बस्नेहरू अधिकांश सिन्धुपाल्चोक, रामेछाप, दोलखा र सिन्धुलीका छन् भने केही तराईका अन्य जिल्लाबाट पनि आएका छन्, जसमध्ये केहीको गाउँमा बीसौं रोपनी जग्गा भएको समेत खुलासा भएको छ। यसो त यस अघि पनि सरकारले उक्त क्षेत्रका सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने प्रयास गरेको थियो। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले विक्रम सम्वत 2069 सालमा 12 करोड रुपैयाँ खर्चिएर नागार्जुनमा आलिसान सुकुम्बासी अपार्टमेन्ट निर्माण गर्न लगाएका थिए। सोही अनुसार दुई ठाउँमा अपार्टमेन्ट निर्माण गरिएको थियो, तर 1.5 दशक बितिसक्दा पनि उक्त अपार्टमेन्ट खाली छ। त्यहाँ सुकुम्बासीहरू बस्न मान्दैनन्, कारण उनीहरूलाई सरकारी जग्गा नै चाहिएको छ रे। एउटा कुरा चाहिँ प्रश्न छ, रवि बालेनले सच्चाइको राजनीति नभएर देश निर्माणको राजनीति गरेका छन्। यिनले भोट पाउन र सत्तामा पुग्नकै लागि स्वार्थको राजनीति गरेका रहेनछन्। गर्थे भने विगतमा जस्तै सुकुम्बासीका नाममा राजनीति गरिरहन्थे, सुकुम्बासी बस्तीलाई भोट बैंकका रूपमा प्रयोग गरिरहन्थे, सुकुम्बासीलाई सुकुम्बासी नै राखेर वर्षौंसम्म राजनीतिको रोटी सेकिरहन्थे। तपाईहरूलाई बुझ्ने हामी नै त हौँ भन्दै बस्तीमै पुगेर स्वार्थको राजनीति गरिरहन्थे। तर बालेनले त्यसो गरेनन्। काठमाडौँको मेयर हुँदादेखि नै उनले अतिक्रमित जग्गा राज्यको नाममा फिर्ता ल्याउने जोखिम उठाए। थापाथलीको जग्गा राज्यको हो, मेयर हुँदादेखि नै राज्यको सम्पत्ति राज्यकै नाममा फिर्ता ल्याउन चाहेका बालेन अहिले झनै राज्यको स्रोत र साधनको भरपूर सदुपयोग गर्न खोज्दैछन्। विभिन्न तथ्याङ्क र सार्वजनिक भएका विवरणहरू भन्छन् थापाथलीको पुलमुनिको जमिन र वरपरको खाली चौरमा 10% पनि वास्तविक सुकुम्बासी छैनन्। अधिकांशको नाममा गाउँमा जग्गा छ। कसैका छोरा अमेरिका, कसैका युके र कसैका अस्ट्रेलियामा छन्। यिनै हुकुमबासीलाई हटाएर वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गरेर सरकारले थापाथलीको सरकारी जग्गा सरकारकै मातहतमा ल्याउने तयारी गरेको छ। तर सुकुम्बासीका नाममा गाउँमा आना वा कट्ठामा होइन, रोपनीमा जग्गा भएका हुकुमबासीले सधैँ सरकारी काममा बाधा पुर्याएका छन् र यसपालि पनि पुर्याउनेछन्। यसो त थापाथलीको बागमती नदी किनारबाट सुकुम्बासीलाई हटाउन सरकारले गरेको तयारी नै यो पहिलो र अप्पर झट भने होइन। काठमाडौँ महानगरले 3 वर्ष अघिदेखि नै उक्त जग्गा खाली गर्न दर्जनौं पटक अनुरोध गर्दै आएको छ। त्यसभन्दा अगाडि 2069 सालमै सुकुम्बासी व्यवस्थापनका लागि भन्दै सरकारले 12 करोडको लगानीमा सुकुम्बासी अपार्टमेन्ट नै तयार गरेको थियो। अनि अहिले आएर गरिबको चमेली बोल्दिने कोही छैन भन्दै रोइलो गर्नुको तुक छ? त्यसैमाथि विभिन्न दल, अभियन्ता र एउटा अतिवादी तत्त्वले उनीहरूलाई उचालिरहेको छ। उक्त तत्त्वले सहर सौन्दर्यकरण भएको, सहर सफा भएको मन पराउँदैनन्। उनीहरू यस्ता बस्तीमा पुगेर अझै फोहोर बनाउनु, यो जमिन नछोड्नु, सरकार विरुद्ध लड्नु भन्दै उचालिरहन्छन्। यसो सरकारले गरिब जनतालाई गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य लगायतका सुविधामा नयाँ र दीर्घकालीन काम गर्न थालेको मात्रै के थियो, कुरूप समाज, गरिबी, सुकुम्बासी, सडकभरि फोहोर, भद्रगोल, ठेलागाडा, कोलाहल र असभ्यता कायम राखेर त्यही माथि राजनीति गर्ने तत्त्व अचम्मैसँग एक ठाउँमा जुटेका छन्। सीमानाकामा कडाई गर्न नपाइने, सुकुम्बासी र हुकुम्बासी छुट्याएर वास्तविक सुकुम्बासीलाई व्यवस्थित गरौँ भन्दा त्यो पनि नपाइने, बिचौलियालाई पक्राउ गर्न नपाइने, दलको झोला बोकेर शिक्षालयलाई अघोषित रूपमा राजनीतिक अखडा बनाउने विद्यार्थी सङ्गठन र ट्रेड युनियन खारेज गर्न नपाइने, मापदण्ड विपरीत मिचिएको फुटपाथ विस्तार गर्न नपाइने, शैक्षिक सुधार गर्न नपाइने, अफिस our हेरफेर गर्न नपाइने, सत्ता र शक्तिको आडमा लुटिएका जग्गा र धन खोज्न नपाइने, अनि देश चाहिँ सिङ्गापुर जस्तो चाहिने। बिरामीले पिलो निचोर्दा ऐया ऐया जरुर भन्छ, तर निचोरिसकेपछि आनन्दको सास फेर्छ, कराउने कराइरहन्छ, तर डाक्टर विचलित हुँदैनन्। हो, अहिलेको सरकारले पनि यही गर्नुपर्छ। वर्षौंदेखि भोटको राजनीति गरेर जनतालाई सिङ्गापुरको सपना देखाउने, तर मुलुक र जनतालाई गरिबी र समस्याको भुमरीमा पारिरहने नामुद राजनीतिका ठेकेदारहरूलाई निमिट्यान्न पार्नुपर्छ र देश बनाउनुपर्छ, देश बन्नुपर्छ। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.